नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र ब्युटिफुल लाइफमा आजको भिडियो रहेको छ, हामी स्पेसल फेस प्याक बनाउँदैछौँ जुन चाहिँ विशेष गरेर डन्डीफोरको लागि रहेको छ। जतिसुकै पुरानो पिम्पल्स होस् तपाईँको, जतिसुकै पुरानो पिम्पल्सको दाग होस्, यसले निको नबनाएको केहीले पनि निको बनाउनेवाला छैन। बनाउनलाई अलिकति मेहनत पर्छ यहाँलाई, तर मेहनत गर्नु पर्यो किनकि रिजल्ट पनि यहाँलाई पर्फेक्ट चाहियो। स्किन एकदमै धेरै ओइली छ तपाईँको स्किन भने म्याक्सिमम डन्डीफोर निस्किने गर्छ। कसैलाई कपालमा एकदमै धेरै तेल लगायो भने पनि अनुहारमा डन्डीफोर आउने गर्छ। महिनावारी हुने समयमा पिरियडको टाइममा हर्मोनको चेन्जेसको कारण पनि डन्डीफोर आउने गर्छ। र जसको चाहिँ डन्डीफोर आउँछ, यो जेनेटिक कहिलेकाहीँ प्रब्लम पनि हुन्छ। जसको धेरै डन्डीफोर आउँछ उसले प्रशस्त पानी त हरेक चिजमा पिउनै पर्छ। स्किनलाई चिल्लो राख्नु भएन, कपालमा धेरै चिपचिप तेलहरू लाउनु भएन, पर्सनल टावेल युज गर्नुहोस् यहाँको लागि हैन। आफूलाई फ्रेस राख्ने टावेलहरू पर्सनल युज गर्नुहोस्, सुतीको कपडाहरू प्रयोग गर्नुहोस्। सबैभन्दा मेन कुरा जहाँ डन्डीफोर आउँछ त्यहाँ यसो गर्ने बानी नगर्नुहोस्, निचोर्ने बानी नगर्नुहोस्। एउटा डन्डीफोर निचोर्नु भयो भने त्यसले 10वटा डन्डीफोरलाई जन्म दिन्छ, किनकि त्यो भित्रदेखि तपाईँले पुरा खिल निकाल्न सक्नुभएको हुन्न, त्यो चाहिँ अर्कोतिर गएर फेरि उत्पादन हुन्छ। त्यही भएर डन्डीफोरलाई छुने चलाउने काम नगर्नु होला। जब डन्डीफोर बिग्रिन्छ तब यो एक्नेमा चेन्जेस हुन्छ। सो यो प्रब्लम यहाँलाई छ, एज हामी बनाउँदैछौँ यो फेस प्याक जसले तपाईँको डन्डीफोरको समस्यालाई निराकरण गर्छ। फेसमा डन्डीफोर आउन दिँदैन, स्किनलाई सफा सुग्घर राख्छ, मोइस्चराइजिङ गर्छ, साथ साथमा हजुरको लागि एकदमै यसले चाहिँ डन्डीफोर आउने क्रमलाई पनि जरैदेखि बन्द गरिदिन्छ। सो धेरै नबोलौँ, आउनुहोस् भिडियो स्टार्ट गरौँ। यहाँहरू सबैलाई स्वागत छ। प्रजिताले पस्किएका भिडियोहरू कस्तो लाग्छ यहाँलाई मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। आउनुहोस् आजको प्याक हामी के गरेर बनाउँदैछौँ त यहाँलाई म देखाउँदैछु। मसँग धेरै धेरै मात्रामा रहेको छ किनकि यो हामी फर सेल बनाउँछौँ होइन, बेच्नको लागि बनाउँछौँ, तर म यहाँ एउटा बुटकामा थोरै थोरै लिएर बनाउँछु। लाइक अब मसँग त यत्रो धेरै धेरै मात्रामा रहेको छ। हेर्नु सबै चिजहरू चाहिँ सबै जे होस् जति पनि चिज छ धेरै धेरै मात्रामा रहेको छ र म एकदमै थोरै मात्रामा बनाउँछु किनकि कुनै पनि प्रोडक्ट बजारमा जानुभन्दा अगाडि हामी आफूलाई प्रयोग गर्ने गर्छौँ। यसको साइड इफेक्ट के छ, यसले कस्तो रिजल्ट दिन्छ त्यो हामी आफै प्रयोग गर्ने गर्छौँ। डन्डीफोरको लागि सबैभन्दा राम्रो चिज भनेको पुदिनाको पत्ता हो, जुन हजुरले सजिलैसँग पाउनुहुन्छ। हजुरले घरमै रोपेर यसलाई सुकाएर धुलो बनाउन सक्नुहुन्छ, मार्केटबाट किनेर ल्याउन पनि सक्नुहुन्छ। पुदिनाको पत्ता बजारमा सस्तो मूल्यमा पाइन्छ, सस्तो भन्दा पनि लगभग 1700-1800 रुपियाँ किलो पर्छ। हजुरले पुदिनाको र तुलसाको बोथ पत्तालाई सुकाइदिनुहोस् र त्योबाट धुलो बनाउनुहोस्। तुलसाको पत्ता र पुदिनाको पत्ता डन्डीफोरको लागि वरदान हो भन्दा पनि फरक पर्दैन। म यहाँ जस्ट फर चेक हामी युज गर्दैछौँ 1 टिस्पुन तुलसा र पुदिनाको मिक्स पेस्ट रहेको छ। यो ओरिजिनल रहेको छ, नेचुरल रहेको छ। हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ यहाँले पुदिना र तुलसाको यो पत्ता जसलाई हामीले यसरी पेस्ट बनाएका छौँ। र पेपरमिन्ट्स र तुलसाको यो पत्तामा अब हामी के मिक्स गर्छौँ भने प्योर चन्दन पाउडर रहेको छ। मार्केटको चन्दन पाउडर हेर्नुहोस् र यो चन्दन पाउडर हेर्नुहोस्, आकाश पातालको डिफ्रेन्स हुन्छ। म चाहिँ मार्केटको पनि छ, म यहाँलाई देखाइदिन सक्छु। त्यो चाहिँ बालुवा जस्तो हुन्छ, तर यो हेर्नुहोस् कस्तो हुन्छ प्योर चन्दन, जुन हामीले चाहिँ यहीँ निर्माण गर्ने गर्छौँ। प्योर माटोको चन्दन यो रहेको छ। यो लिँदैछु म यति, र चन्दनमा हामीले मिक्स गऱ्यौँ तुलसा र पुदिनाको यो पत्तालाई। त्यसपछि हामी डन्डीफोरको लागि अर्को एउटा खतरा चिज, त्यो हो सुपारी। सुपारीको दागमा सुपारी घोटेर लाउनु भयो, जाइदाना घोटेर लाउनु पनि एकदम राम्रो हुन्छ। म नर्मली सोच्नुहोस् होइन, र हामीले यसमा मिक्स गरिदिन्छौँ सुपारीको धुलो। यहाँ हेर्न सक्नुहुन्छ प्योर सुपारीको धुलो रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी मिक्स गरिदिउँ आधा चम्चा। त्यसपछि हामी यसमा मिक्स गरिदिनेछौँ मुल्तानी माटो, जुन हजुरले सजिलैसँग मार्केटमा किन्न पाउनुहुन्छ। आगको लागि मैले खोलिसकेको छुइनँ। यो मुल्तानी माटो हजुरले बजारमा किन्न पाउनुहुन्छ। यसलाई मिक्स गरिदिनुहोस् अलिकति होइन, र यसले पनि तपाईँको स्किनको जुन प्रब्लम हुन्छ धेरै समस्याहरूलाई चाहिँ निराकरण गर्छ मुल्तानीको माटोले। यसमा हामी मिक्स गरिदिँदैछौँ हाफ टी स्पुन है मुल्तानी माटो। मुल्तानी माटो फेसको धेरै समस्याको समाधान हो है। र यो रहेको छ प्योर मुल्तानी माटो। मैले यहाँलाई देखाइ देखाइ गरिरहेको छु सबै कुराहरू है। हामीले पुदिना र त्यस्तै गरेर तुलसाको पत्ता मिक्स गऱ्यौँ, सुपारीको धुलो मिक्स गऱ्यौँ, प्योर चन्दन मिक्स गऱ्यौँ, पुदिनाको पत्तालाई मिक्स गऱ्यौँ। अब हामी यसमा मिक्स गरिदिँदैछौँ स्टारलाई। स्टार हजुरले बजारमा किन्न पाउनुहुन्छ सजिलै, यो किराना पसलहरूमा सजिलैसँग पाइन्छ। स्टारको धुलो पनि स्किनको लागि एकदमै धेरै राम्रो हो है। तपाईँको डन्डीफोरको लागि, चायापोतोको लागि एकदमै राम्रो हुन्छ यो। र यसमा यो हाम्रो चाहिँ प्याक हामी बनाइरहेका छौँ। यसमा हामी मिक्स गर्नेछौँ अब कपुरलाई। खाने कपुर हजुरले मार्केटमा किन्न पाउनुहुन्छ। डन्डीफोरको लागि कपुर एकदमै धेरै राम्रो हुन्छ, धेरै लाउन मिल्दैन तर मिलाएर लाउनुपर्छ। यसको सबैमा हामी एक बटा जति युज गर्छौँ होइन। र यो चाहिँ हाम्रो प्याक नर्मल्ली रेडी हुन्छ यसरी। यसमा हामीले तुलसाको पत्ता, पुदिनाको पत्ता, पेपर त्यो भयो, तुलसाको पत्ता, पुदिनाको पत्ता, मुल्तानी पाउडर, स्टार, सुपारी, चन्दन र कपुरलाई मिक्स गरेका छौँ। र हामी यो चाहिँ हजुरलाई उपलब्ध गराउँछौँ। हजुरलाई यदि चाहियो भने लिन सक्नुहुन्छ। यसलाई हजुरले होल नाइट डन्डीफोर र डन्डीफोरको दागमा लगाइदिन सक्नुहुन्छ। सारा रात चाहिँ हजुरले लगाएर सुत्न सक्नुहुन्छ डन्डीफोर भएको ठाउँमा। लगातार 7 to 10 days यहाँले लगाएपछि यसको रिजल्ट तत्काल प्राप्त हुन्छ यहाँलाई। जडीबुटी हो, आयुर्वेदिक चिज हो, काम नगर्ने भन्ने त कुरै आउँदैन हो कि नभन्नुहोस् न। यसले अभियसली काम गर्छ। र यो हजुरले अलिकति चाहिँ एलोभेरा जेलमा मिक्स गरेर लगाइदिए पनि हुन्छ होइन। अब हजुरलाई यो चाहिँ दहीसँग मिक्स गरेर लगाइदिए पनि हुन्छ। म चाहिँ एलोभेरा जेलमा मिक्स गरिदिँदैछु यहाँ। र यो म हजुरलाई लगाएर देखाउँछु। जहाँ जहाँ डन्डीफोर हुन्छ त्यो ठाउँमा हजुरले चाहिँ यसलाई होल नाइट लगाइदिए पनि हुन्छ। अथवा हामीसँग लिँदा कसको के समस्या छ, डन्डीफोरको समस्या छ, पोतोको समस्या छ, स्किन कस्तो छ, ड्राई छ कि ओइली छ कि नर्मल छ कि, स्किन अनुसार चाहिँ के कसरी यसलाई युज गर्न सक्नुहुन्छ सबै चाहिँ हामी इन्फर्मेसन हजुरहरूलाई दिनेछौँ। र यो चाहिँ हाम्रो प्याक रेडी भएको छ। म यो चाहिँ यसमा मिक्स गर्दैछु, सम्मिश्रण गरेर यो चाहिँ रेडी भएको छ। अब यसले कतिको साइड इफेक्ट गर्छ, यसले स्किनमा कतिको जलन ल्याउँछ, कतिको के प्रब्लम हुन्छ, त्यसलाई चाहिँ हामी चेक पनि गर्छौँ। सो हजुरले डन्डीफोर जहाँ छ, चाया पोतो डन्डीफोर भएको ठाउँमा चाहिँ यसरी यसलाई लेप बनाएर लगाइदिनु पर्ने हुन्छ। र होल फेसमा छ भने राख्न अप्ठ्यारो हुन्छ रातभरि। हजुरले 2 घन्टा राखेर यसलाई वास गरेर राति चाहिँ डन्डीफोरमा लाउने औषधि हुन्छ त्यो लाएर सुत्न सक्नुहुन्छ। र त्यसलाई कसरी लाउन सक्नुहुन्छ, के हुन्छ त्यो तेल यहाँलाई म बताउने छु। हजुरसँग हाम्रो त्यो तेल छैन, अब हजुरले अर्डर गर्नुभयो भने हामीसँगै हुन्छ। यो प्याक लाएर धोइसकेपछि हजुरले त्यो तेल चाहिँ लगाएर सुत्नुपर्छ। र हजुरसँग त्यो हामीले बनाएको टी ट्री ओइल चाहनुहुन्छ हामीसँग लिन सक्नुहुन्छ, छैन भने नरिवलको तेल लगाइदिएर सुतिदिनुहोस्। डन्डीफोरको लागि चिल्लो आउँछ नरिवलको तेलले भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ एकदमै गलत सोच्दै हुनुहुन्छ। त्यसले हजुरको फेसलाई चिल्लो बनाउँदैन, त्यसले एकदमै गुड रिजल्ट दिन्छ हजुरको फेसलाई। सो हजुरले चाहिँ मजाले नरिवलको तेल लगाएर चाहिँ सुत्न सक्नुहुन्छ। यो प्याकलाई 2 घन्टा राखिदिनुहोस्, 2 घन्टापछि यसलाई वास गरिदिनुहोस्, त्यसपछि नरिवलको तेल लाएर सुतिदिनुहोस्। त्यसले हजुरलाई एकदमै गुड रिजल्ट दिनेछ। सो यसलाई यसरी हजुरले लगाइदिन सक्नुहुन्छ। यो खस्रो छ, सो मजाले नटाँसिन सक्छ। जेल अलिकति बेसी लगाएर लाउनु होला। मैले त अलि धेरै भिजाएको छु, यत्रो चाहिँदैन। तपाईँले अलिकति आधा चम्चा लिएर यसलाई यसरी लगाइदिन सक्नुहुन्छ। यो पुदिनाले एकदम धेरै शीतल पनि बनाउँछ, हल्का पोले जस्तो, तर शीतल पोल्छ है, रिल्याक्स बनाउँछ। पेटभित्र जाँदा पनि पुदिना कति शीतल हुन्छ भन्नुहोस् न, त्यस्तै छ। र तपाईँको स्टारले पनि हजुरलाई गुड रिजल्ट दिन्छ। त्यस्तै गरेर चन्दन त चन्दन भइहाल्यो होइन, सुपारीको पनि साइड इफेक्ट छैन। कपुरले हल्का जलन हुनसक्छ, तर त्यसको त्यस्तो खासै इफेक्ट हुन्न, थोरै मात्र मिसाएको हुन्छ। सो यसरी हजुरले चाहिँ यसलाई लगाइदिनु होला र लगाइदिएर होल नाइट यसलाई छोडिदिन सक्नुहुन्छ, अथवा हजुरसँग होल नाइट त्यो फुर्सद पनि हुन्न होइन, सबैतिर भएको ठाउँमा यसरी लाएर कसरी सुत्नु, कति इरिटेट हुन्छ। सो 5-6 बजेको टाइममा लगाइदिनुहोस्, यो लगाएर घरको काम मजाले गरे भइहाल्यो। 2 घन्टा जति यसलाई छोडिदिनुहोस्, त्यसपछि मजाले चिसो पानीले वास गर्नुहोस्, सुतीको कपडाले हल्का डिप गरेर पुसिदिनुहोस् अनुहारलाई, त्यसपछि नरिवलको तेल लगाएर सुतिदिनुहोस्। र हजुरलाई यो प्याक हामी निर्माण गर्दैछौँ, हामीसँग चाहिन्छ भने नम्बर हामीले छोडिदिएको हुन्छौँ, कन्ट्याक्ट गर्नुहोला, सस्तो छ। यसको सबै प्राइस प्रोटेक्सनहरू हामीले त्यहीँ लेखिदिएको हुन्छ, बट्टामै सबै कुराहरू चाहिँ त्यहीँ हुन्छ र चाहिँ सस्तो पनि छ। यसले यति चाहिँ म भन्छु होइन, मार्केटमा डक्टरसँग हजुरले 50,000 खर्च गरेर जुन रिजल्ट पाउनुहुन्छ, 1000, 1500, 2000 पैसा खर्च गरेर यसले हजुरलाई डबल रिजल्ट दिन्छ बिना साइड इफेक्ट। त्यति चाहिँ म हजुरलाई भन्न सक्छु। सो हामीसँग लिन चाहनुहुन्छ भने लिनुहोस्, नत्र हजुर आफैले यसलाई सरी घरमै बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। Thanks for watching, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, टेक केयर, बाई बाई।